ओडारमा जाने भनेको है। आयो तेरो सर बाटो खाली गयो।
ओहो, हामी कहाँ जाँदैछौँ साथी हो?
ए रिक्सा। नगरौँ कि होइन, एक एकजना पालै डोरीमा बसौँ।
अब यो बाटो मेरो, यो बाटो
झालको सागरले मै नै हो कि
कहाँबाट ए परदेशी, यो जङ्गलको बाटो जानै पर्ने भयो।
लौरी लिनुपर्ने खोर दुख्दैछ, ट्याक्क राखेर खोइ पर पुग्ने क्या। ज्याक के भन्छ मसँग के हो जाँगै भुत्ती लास्ट भएको त्यहाँ स्वा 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 छप्ल्याङ हुने त होइन यार।
छोटो मान्छेको
मेरो त पसिनाले के भएको।
यो माया हो,
खै
होइन यो छाया हो।
अघि बोल्दा पनि हातै बस्यो त्यहाँ।
अर्जुन के छौ?
हेलो दाइ, दाइ यो कस्तो ठाउँमा आइयो भन्दाखेरि यो अचम्मै लाग्दो ठाउँमा आइयो। यो पहिलो पटक चाहिँ यो मेरो पहिलो अनुभव, यस्तो खोज लाग्छ यो पोखराको सेती नदीको। हामी तल किनारमा भन्दा पनि सतहमा छौँ जस्तो भइरहेछ। एकदम यतातिर पुरा लाग्दो पहाड पुरै पानीले खोलेर।
ब्याकग्राउन्ड देखाउनु, ब्याकग्राउन्ड
आमामामा दाइ यतापट्टि एकचोटि यतापट्टि देखाइदिनु न हाम्रो दर्शकहरूलाई, यतापट्टि हेर्नु न।
त्यो खतरा आएको छ क्या।
ल गाइस, भर्खरै हामी यही बाटो आएको है, हेर्नुहोस्।
काली लाग्दो भिड, काली लाग्दो खोज।
साथीहरू कस्तो अनुभव भइरहेछ?
खतरा डेन्जर अनुभव भइरहेको छ। हामी त डेली खोज्ने कुन हो?
ल गाइज, यतिखेर
कहाँ गाई छ गोरु? ल गोरु
हामी यो तपाईँको यो चेपाङको सेती नदीमा आएको छौँ। सेती नदी भन्दा पनि कम छैन, तर सेती नदीमा तल पानी देखिँदैन, तलबाट हिँड्न मिल्दैन, तर यहाँ चाहिँ हिँड्न मिल्छ गाइज। हामी हिँडिरहेको छौँ, तर सेती नदीभन्दा पनि अग्लो हाइटमा रहेको यो।
हुँदैन फोटो हाल्ने त पनि हान्ने नि यार, यहाँ।
ल हेर्नुहोस्, यो माथि देखिन्न, यो तल एकदमै तल मुनि हिँडिरहेका छौँ हामी। यता हुनुहुन्छ हाम्रो क्यामेराम्यान अर्जुन सापकोटा, एकदमै छायाङ्कन एकदमै राम्रो गरिराख्नु भएको छ। यता भाइ मेरो प्यारो भाइ हुनुहुन्छ, अनि उता मेरो भाइ, अनि यता मेरो भाइ, यता मेरो भदै जनक तारामी हुनुहुन्छ। सबैलाई thank you है। एकदमै कस्तो भइरहेछ यात्रा?
यहाँ मामा आयो नि त। ए गजब डेन्जर भएको छ यो जिन्दगीमा। म चाहिँ पहिलोचोटि यस्तो भित्रभित्र गुफा गुफा टाइपकोबाट हिँडिरहेको होइन। तर यो लोकेसन चाहिँ खतरा छ है, दामी छ, दामी छ।
यो पुग्ने कि
लक्ष्मण कस्तो भइरहेछ यात्रा?
दा एकदमै रमाइलो भइरहेको छ। अब हामी नजिक नजिक पुग्दैछौँ गुफाको नजिक।
नआउँदै एउटा फोटो दिउँ न हाम्रो यार होइन।
ल गाइज, हामी गुफामा जाँदैछौँ है। एकछिनपछि गुफा पनि देख्नुहुनेछ, निरन्तर हेरिराख्नु होला, कतै नगएर हेर्नु होला। हामी गुफा भेटाउनको लागि एउटा नयाँ गुफा छ अरे, हामी त्यही गुफाको भेटाउनको लागि हिँडिरहेको यात्रा गरिरहेको अवस्था हो। तपाईँहरूले एकैछिनमा हेर्नुहुन्छ। हाम्रो दुईजना भाइले एकदमै पोज दिइराख्नु भएको छ फोटोको लागि। ल बाहिर आउँदै गर्नुहोस् भाइ, यो हेर्न सक्नुहुन्छ तपाईँहरूले।
ल गाइस, हाम्रो ठुलो दाइको च्यानललाई लाइक, सब्सक्राइब, कमेन्ट गरिदिनु होला। अन्त यस्तो भित्रभित्र ड्रोन कुदाउँदा कति मजा आउँछ।
जनक कस्तो भइरहेछ यात्रा? यो ठाउँ हेर्न सक्नुहुन्छ गाइज, यस्तो छ एकदमै। हामी गुफामा आइसकेका छौँ है गाइज। यो झरना ल हेर्नुहोस्, झरना हेर्न सक्नुहुन्छ तपाईँहरूले है। हामी यस्तो
यहीँबाट माथि जाने चाहिँ।
यो बाटो हामी जाँदैछौँ गाइज। ल हेर्नु,
ल हेर्नु, अब चाहिँ ब्यागमा हाल्नुपर्छ है क्यामेरा।
भाइ यहाँ खास हेलमेट लिएर आउनु पर्ने थियो हामीले यार।
सब ब्यागै निकालिदिनु, सबैलाई गाह्रो भयो दुई दुईवटा
यो ब्यागले कसरी लग्ने त केटा? ब्यागलाई यहीँ राख।
लरत्तै आउला जनक।
झर्नेलाई बहुत गाह्रो हुन्छ। भरे ल्याएर आउँछन् भयो क्या।
मैले आँसु ल्याउनु
यो माथि हात चिप्लिनु त गइयो त यार। ए यहाँ नेटवर्क पनि छैन, एम्बुलेन्स बोलाउँ भने
एम्बुलेन्समा फोन गर्नु। जुत्ता लडिदिन्छ कि।
बाबु नजाऊ नजाऊ, भयो भयो, नजाऊ नजाऊ, भयो भयो,
न त झर्दै झर्दै सकिन, माथि हातले चिप्ल्यो भने त गइयो फेरि यार, त्यो डेन्जर छ यार।
आऊ आऊ भयो।